यो मैले 10 रोपनीमा चाहिँ सुरुवात गरेको किवी खेती।
हजुर।
अब सुरुमा चाहिँ तपाईँको यो पालिकाबाट चाहिँ हामीले अनुदानमा ल्याएको बिरुवाहरू हो।
हजुर।
पालिकाबाट लिएर हामीले यसरी रोप्यौँ। रोपेपछि पछि तपाईँको यस्तो भएपछि अब थाक्रा व्यवस्थापनलाई समस्या भयो, थप बिरुवा पनि गरिएपछि होइन। अनि हामीले अब ज्ञान केन्द्रबाट यो माग गरियो गत साल 80-81 को उसमा आर्थिक वर्ष गएको साल। अनि त्यहाँबाट हामीले यो थाक्रा व्यवस्थापन सम्बन्धी उहाँहरूले दिनुभयो। अब पोलहरूको अब खम्बा पोलहरू को लागि हामीले यो धेरै ठुलो सहयोग भएको छ। हामीले अब यति भएपछि हामीलाई एकदम खुसी लागेको छ।
उहुँ,
अब हामीले अब यति भएपछि लगभग यो दीर्घकालीन सधैँभरिलाई चाहिँ अब दिगो रूपले यो थाक्राको चाहिँ व्यवस्था भएको छ सर। 2076 सालबाट चाहिँ सुरु गरेको यो हामीले एकजना दाइ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामी सल्लाह गरेर हामी पालिकाबाट चाहिँ बिरुवा उपलब्ध गरेर चाहिँ गरेको सर। सुरुमा त 2002बाट नै विदेशतिर लागेँ।
उहुँ,
विदेशमा लाग्यो, विदेशमा अब धेरै दुःख भयो। अब खासै भने जस्तो कमाइ नहुँदो रहेछ विदेशमा पनि।
उहुँ,
विदेशमा गएर तपाईँको अब यहाँ जे सोचेको थियो त्यति कमाइ नभएपछि बिचमा अब केही भएन।
उहुँ,
अब केही नभएपछि त केही त गर्नु पऱ्यो गाउँमै बसेर भन्ने एउटा अठोट लिएर चाहिँ हामी यो काम सुरु गरे हो।
हजुर। उहुँ,
गर्दाखेरि अब यही किवी नै चाहिँ ठिक होला भनेर यहाँको यसो भूगोल हेर्दाखेरि यही ठिक होला भनेर चाहिँ यसरी सुरु गरेको छ।
उहुँ।
सुरुमा चाहिँ हामी यो किवी भन्ने चिज त हामीलाई थाहै थिएन, विदेशमा मात्रै खाएको हो है।
ए हजुर।
यो त धेरै राम्रो चिज रहेछ, अब धेरै भनौँ न महँगो फलफुलको राजा भन्थे, त्यही भएर पनि हामीले त्यहाँबाट यो खाएर नेपालमा त खाएको थिएन हामीले सुरुमा त, विदेशमा मात्रै हो।
उहुँ, उहुँ।
त्यहाँबाट चाहिँ हामीले यहाँ आएर चाहिँ अब यहाँको भूगोल हेर्दाखेरि तपाईँको ठ्याक्कै मिल्छ, तपाईँ किवीको लागि उपयुक्त ठाउँ छ भन्ने चाहिँ अब धेरै साथीहरूले पनि भन्यो, त्यहाँबाट हामीले सुरु गरेको छ।
अहिले?
सुरुमा त तपाईँको चाहिँ अब लगानी त यो 75% अनुदान लिएको हो, 50%को खासै त्यति लगानी त सुरुमा त गएन।
हजुर। उहुँ,
बिचमा यो थाक्रा सम्बन्धी त तपाईँको यो किन्नु पऱ्यो, बाँसहरू किन्नु पऱ्यो थाक्राको लागि, त्यसमा चाहिँ अब लगानी त त्यहाँबाट अहिलेसम्म भइ नै रहेको छ सर।
उहुँ, उहुँ,
तपाईँको बाँसबाट त तपाईँको त यो त अस्थायी नै हो, तपाईँ 2 साल 3 साल मात्रै हो, यसमा त पछि फेर्नु नै पर्ने हुन्छ।
उहुँ,
तपाईँको पिलर लगाएपछि चाहिँ तपाईँको पिलर त तपाईँको चाहिँ एकदमै मलाई चाहिँ सहज भएको छ, किनभने अब यति गरेपछि त यहाँको कुनै टेन्सन छैन। अब त यो थाक्रा व्यवस्थापन सम्बन्धी त होइन, यति त भइसक्यो।
उहुँ,
यति भइसकेपछि तपाईँको चाहिँ लगभग 30-40 वर्ष चाहिँ अब किवीको त्यही भनेको छ, 30-40 वर्ष होइन, 40-45 50 वर्षसम्म भनेको छ।
उहुँ।
अब हेरौँ कति हुन्छ है, त्यही वर्षसम्म चाहिँ तपाईँको यसले चाहिँ थेक्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास भएको छ। कृषि केन्द्रले 5 लाख रुपियाँ,
त्यसमा चाहिँ के के काम गर्नुभयो?
त्यसमा तपाईँको यो 5 लाखभित्र चाहिँ तपाईँको यो पिलर पोल, तपाईँको यो ज्याइ तार अनि यो पाइप, फलामको पाइप, आइरन पाइप चाहिँ हामीले लिएर चाहिँ अब यसरी व्यवस्थित गरियो।
उम्, उम्, उहुँ, उहुँ।
यति गरेपछि हामीलाई एकदमै खुसी छ। एफएम मार्फत, रेडियो मार्फत भनेपछि यस्तो विज्ञापनहरू सुनियो, अनि विज्ञापन सुनेपछि यसो गइयो, अनि उ गर्दाखेरि अब सबै कुरो ठिक छ, तपाईँको डकुमेन्टहरू ल्याउनु के छ कति छ, तपाईँको 10 नर्मल हामीले 10 रोपनी चाहिन्छ भन्ने कुरो भयो है।
हजुर।
त्यहाँबाट सुरु गरियो। गएपछि सबै डकुमेन्टहरू, तपाईँको यो फर्म दर्ताको प्रमाणपत्रहरू, हरेक कुरो प्यान नम्बरहरू गरेर चाहिँ हामीले त्यसरी गएपछि चाहिँ विशेष गरी चाहिँ यो रेडियो मार्फत भनौँ एफएम मार्फतै थाहा भएर
कति रोपनी क्षेत्रमा अहिले लगाइसक्नु भएको छ तपाईँले?
अहिले यो 10 रोपनी चाहिँ लगभग छ सर। मेरो 10 रोपनीमा यो अलिक तल्लो 2 गराहरू छ, अनि यो घर शुद्ध 10 रोपनी जग्गा भनौँ न, अझ उता अरू पनि जग्गाहरू त छ छन चाहिँ है, त्यो अलिक फाल्टु किताबमा पऱ्यो, त्यसमा चाहिँ लागेको छैन।
10 रोपनीमा पुर्याइसक्नु भएको छ। उहुँ, उहुँ,
सुरुमा त साथीहरूले के भन्यो भने अब मैले त्यहाँ लहरा लगाएको छु, अब यसले त अब यो के चाहिँ गर्न आँट्यो, यो धेरै मान्छेहरूको रमित भयो नि त।
हजुर। उहुँ, अँ।
उनीहरूले के भन्यो भने के भन्यो, मैले लहरा लगाएँ, अब यसको त मोती बिक्यो। मेरो बुवा आमाले के भन्छ अझै पनि उहाँको चित्त बुझेको छैन। उहाँले के भन्नुहुन्छ भने यो भर्खरकै कुरो भनौँ न, उहाँले के भन्छ तपाईँको किवी लिएर खानु, अब तपाईँले त्यही उसिनेर खानु भन्ने खालको कुरो पनि गर्नुभयो। अनि म केही भन्दिनँ, अनि ठिक छ, म सम्झाउनु त पर्ने जसरी पनि ठिक छ, त्यो कुनै दिन त्यसलाई चाहिँ अब बेचेर के हो र त्यसलाई चाहिँ पैसा रूपान्तर गरेर तपाईँको त्यो हामीले अन्न लिएर पनि खान सक्छौँ त्यो भनेर भन्ने कुरो गर्दा पनि उहाँको चित्त चाहिँ बुझेको छैन अझै पनि।
आम्दानी लिन थाल्नु भएको छ कि छैन अहिले?
मैले तपाईँको गत सालबाट हो, गत साल लगभग मैले 3 क्विन्टल सलखला 4 क्विन्टलले आएको थियो।
हजुर।
4 क्विन्टलमा तपाईँको अब अलिक बेच्न लागेको यो ग्रेडिङ गर्दाखेरि 60-70 ग्रामदेखि उँभोको किवी चाहिँ लगभग 200-300 ग्राम जस्तो नि, ए 300 केजी जस्तो थियो।
हजुर।
मैले यहाँको स्थानीय बजार जस्तै रामपुरतिर भयो र गाउँघरमा नै बेच्यो भनौँ न, पोहोरदेखिको कुरो सर।
हजुर हजुर।
लगभग मैले 60-70 हजारको चाहिँ बेचेँ पोहोर भनौँ न, बेचेँ सर, बेचेँ।
ए 60-70 हजार कमाइसक्नु।
म निर्धक्क छु, म यसैमा हुन्छु भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर।
मलाई मिल्यो भने अझ थप गर्ने विचार योजना छ, किन यसमा त तपाईँको चाहिँ खासै अझै योभन्दा बढी लगाउने मेरो प्लान हो।
हजुर
अब गर्दै जाने, पहिला यसबाट हेर्ने हो।
हजुर।
मैले 2 वर्ष अगाडि पहिला यता सुरुवात सुरु गरेँ, त्यहाँबाट पछि यतातिर होइन अर्को पनि यता भनौँ न यो बोर्डहरू लाएँ। अझै पनि मेरो अरू त्यो फाल्टो जग्गा छ, त्यहाँ पनि लाउने मेरो योजना चाहिँ छ सर। म लगाउँछु नै, म यसलाई चाहिँ निरन्तरता दिनेछु।
म चाहिँ एउटा भनौँ अब कृषि नै हुँ, तर कस्तो अब अचम्म मान्नु होला, म चाहिँ भनेको दुवै हात नभएको कृषक हुँ है। फेरि कसरी भन्नुहुन्छ भनेदेखि मैले अब पहिलादेखि नै अब यही गाउँमा हुर्केँ, यहीँ बढेँ, तर मौरी भन्ने चाहिँ मलाई कस्तो भन्ने थियो भनेदेखि बाबुबाजेले मुढे घारमा पालेको देखेको थिएँ पहिला। अनि म पनि अब पहिला बाख्रा व्यवसाय गर्थेँ, तर बाख्रा चराउँदै जाँदाखेरि एक दिन जङ्गलमा मौरीको गोला भेटाएँ। त्यहाँदेखि यो माथि जङ्गल छ, त्यो जङ्गलमा मैले मौरीको गोला भेटाएँ। त्यो मौरीले ल्याएर संरक्षण गरेँ। अब मुढे घार हुन्थ्यो त्यतिखेर, मुढे घारमा हालेँ। मुढे घारमा हालेर अनि त्यहाँबाट उनीहरूको हुल छुट्टिँदै जाने क्रम भयो। हुल छुट्टिँदाखेरि एउटा एक घारबाट दुई घार बनाएँ, दुई घारबाट तिन घार बनाएँ। त्यसो गर्दै जाँदाखेरि भनेको मौरी व्यवसाय गर्दाखेरि भनेको मबाट नि अलिकता मलाई आय आम्दान भयो। आम्दान हुँदै जाँदाखेरि जस मलाई जस एक दुई छाक मासु भात खानलाई मलाई अलिकता आम्दान आयो। आइसकेपछि मलाई के भयो भनेदेखि त्यहीँबाट मौरी पाल्ने एकदम रहर जाग्दै आयो। रहर गर्दा गर्दै अनि साथीभाइहरूसँग गएर भने, ए साथी हो, म त मौरी पाल्न लागेँ, ल मौरी पालौँ भनेर साथीहरूसँग सल्लाह माग्नु जाँदाखेरि साथीले भन्यो, ए उडेर जान्छ, गाई भैँसी भए पो अब किलोमा राखेर बाँधेर घाँस हाल्दा हुन्छ, मौरीलाई बाँधेर हुँदैन, किनेर नपाल तैँले, डुब्छस् भनेर मलाई धेरैले भन्नुभयो। अनि मैले अब यतिर भनेको पहिला आउने सङ्घ संस्थाहरूसँग नि अनि जिज्ञासा राखेको थिएँ, के भनेदेखि म मौरी व्यवसाय गर्नुपऱ्यो, हामीलाई यो मौरीको तालिम तपाईँहरूले गराउन सक्नुहुन्छ भनेर सोद्धाखेरि हाम्रो यो सबल भन्ने संस्थाले चाहिँ उहाँहरूले चाहिँ अनि मलाई ल हामी मौरीको तालिम पनि लिएर आउँछौँ, तपाईँलाई त्यस्तो छ भनेदेखि तपाईँहरूकोमा मौरी पालन कृषक कति हुनुहुन्छ भन्दाखेरि हामी छौँ 8-10 जना भनेपछि उहाँहरूले मलाई भन्नुभयो, ल हामी यस दिन यति अब टाइम मिलेसम्म हामीलाई तपाईँहरूलाई 3 दिने तालिम ल्याउन सक्छौँ, त्यहाँभन्दा हामी सक्दैनौँ है भन्नुभयो सबलको सरहरूले। अनि त्यो भन्नुभएपछि अनि उहाँहरू आउनुभयो। हामी अब भयौँ 50-60 जना जति तालिम लिने मान्छे। उहाँहरूले भन्नुभयो, ल यो मौरीलाई यसरी पाल्नुहोस्, यस्तो घार बनाउनुहोस्, यस्तो घार बनाउनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अब घार त बनाउनु भयो, अब केले बनाउने त, हामीसँग औजार थिएन, केही थिएन। तपाईँहरूले सिम्पल घार एउटा ल्याएर हामीलाई एक एउटा वितरण गरिदिनुहोस्, पैसामा हुन्छ कि के हुन्छ भनेर उहाँहरूसँग सल्लाह राख्दाखेरि अनि हामीलाई आधुनिक घार भन्ने थाहा थिएन। आधुनिक घार यस्तो हुन्छ भनेर उहाँहरूले फोटो त देखाइदिनु भयो हामीलाई। फोटो देखाएर के गर्ने, बनाउने हाम्रो कुनै थिएन। अनि त्यहाँबाट हामीले अनि यहाँ हाम्रो ध्रुव कुमार कार्की हुनुहुन्छ, उहाँ मौरी विज्ञ, उहाँसँग सल्लाह लिनु गयौँ। सल्लाह लिइसकेपछि ल आधुनिक घार हामी ल्याएर दिन्छौँ भनौँ, उहाँहरूले गण्डकीको पठाइदिनु भएछ। गण्डकी मौरी फार्म भनेर घारमै लेखेर अनि हामीलाई एउटा घार 10,000को दरले पठाइदिनु भयो। अनि हामीले त्यो ल्याइसके झन् त्यहाँबाट चाहिँ अनि त्यही घार हेर्दै त्यहाँबाट अनि हामीले त्यस्तै घार अब यहाँ गाउँतिर बनाउनु लाग्यौँ। त्यो गर्दा गर्दै अनि मौरी अहिले मैले व्यवसाय अहिले फस्टाउँदै गएको छ मेरो। अहिले पहिला एक घारबाट सुरु गरेको मौरी अहिले 10-12 घार, 18-20 घार थियो, अहिले भने मरेर 12 घार त बाँकी छ। तर त्यसमा नि अब मऱ्यो भन्दैमा मलाई चाहिँ त्यो पिर छैन, अझै त्योभन्दा धेरै बढाउँछु भन्ने मेरो मनसाय छ। अब धेरैभन्दा धेरै अब म धेरै छिटो नै अब यसपालि त मेरो अब 12 घार छ भने अब म 24 घार बनाउने मेरो लक्ष्य राखेको छु। अब मौरीले धेरै चिजलाई फाइदा, अब कृषि गर्दा नि फाइदा, जस्तै अब हामीलाई खेतीपाती जे गरे पनि हामीलाई मौरी नभई नहुँदो रहेछ। अब वल्लो बुट्टाबाट अब एउटा बिरुवा रोपेको छौँ, अब त्यो बिरुवामा भनेको अब भाले छै पैसा थाहा छैन, अब हामीले रोप्नु रोपेको छौँ फलेन भन्छ। मौरी भएपछि वल्लो बिरुवाको फुल र पल्लो बिरुवाको फुलमा गएर बसिदिँदो रहेछ, वरतिर परतिर टचिङ भएपछि ऊ गएर अर्को बिरुवामा बसिदिने, त्यहाँबाट उसको फुलमा बसिदिने। त्यो भएपछि हाम्रो यो बोट बिरुवा पनि फलहरू नि फल्दो रहेछ, नफल्ने फल पनि फलेको छ। मौरीबाट धेरै फाइदा छ। हामीले मौरी गर्नु सक्नुपर्छ। मौरीसँग भनेको हामीले नातो जोड्यौँ भनेदेखि मौरी र हामी भनेको धेरै राम्रो हुँदो रहेछ। मौरी भनेपछि हामीलाई मह पनि भयो, हामी घर वरिपरि वातावरण पनि धेरै राम्रो देखिने। मौरी भएपछि मौरीसँग हामीले बसेर काम गर्नु सक्यौँ भने हामी पनि अलिकति जाँगर हुन्छौँ कि जस्तो लाग्यो। कस्तो भनेदेखि उहाँहरू त मौरीहरू त एकछिन बस्दैन, हामी चाहिँ एकछिन बसेर नि आनन्दले लिएर मौरीले चारो लिएको, घुँट ल्यायो भन्छौँ, ऊ मह ल्यायो भन्छौँ, त्यो पनि हेरेर हामीले चित्त नि बुझाउन सक्दो रहेछ जति पीडा हुँदा पनि। यति रहर हुन्छ कि रमाइलो, त्यसको लागि नि हो मह एकदम राम्रो चिज। अब मौरी उत्पादन मेरो चाहिँ के छ भनेदेखि आजको दिनमा अहिले लगभग अब 12-13 घार भए पनि अझ त्यसलाई भनेको एक वर्षभित्र म 25 घार बनाउने चाहिँ मेरो बाध्यता छ। अझै मलाई धेरै बढाउने रहर छ, तर के गर्ने अब समय, अब मौसम, वातावरण, हाम्रो मौरीलाई नि वातावरण मौसम चाहिँदो रहेछ, तर त्यसको छैन भनेर चाहिँ म हार मान्दिनँ। किनभनेदेखि मलाई धेरै मह उत्पादन गर्नुभन्दा पनि मौरी धेरै उत्पादन गर्नु छ। मौरी धेरै उत्पादन भएपछि मलाई त्यसै मह त आइ नै हाल्छ सालको, अब केही नभए पनि अहिले पनि मेरो सालको अब 12 घारबाट लगभग थोरै मह निकाल्दाखेरि भनेको मैले अब एक लटमा भनेको 24 कुरा निकाल्छु, दुई कुराको दरले निकाल्दा पनि 24 कुरा हुन्छ। 24 कुरा हुँदाखेरि मलाई अब लगभग 40-45 हजार आउँछ। 6 महिनामा 40-45 हजार कमाउनु भनेको राम्रो जस्तो मेरो चाहिँ सोचमा धेरै मैले पैसा कमाएँ जस्तो लाग्छ मौरीबाट। अब मौरीले मलाई धेरै फाइदा दिएको पनि छ। अझ मलाई अब फाइदा दिनुभयो कृषि ज्ञान केन्द्रबाट, उहाँहरूले नि मलाई 1 लाखको सहयोग गरेर 1 लाखबाट माथि को अब जस्तै भनौँ मौरी, महदानी, टोपी चाहिने औजारहरू दिनुभयो, मौरी दिनुभयो, धेरै सहयोग गरिदिनु भएको छ। कृषि ज्ञान केन्द्रलाई धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु। अझै म जस्तो कृषकले अझै अन्त पनि होलान्, उहाँहरूलाई नि के भन्न चाहन्छु भने धेरै धेरैभन्दा धेरै मौरीतिर चाहिँ लाग्नुहोस् है। मौरी एकदम फाइदाजनक हो कृषि क्षेत्रमा।
ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 2 मा मेरो यो व्यावसायिक ड्रागन फ्रुट फार्म छ। मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 1 पर्छ। मेरो व्यवसाय चाहिँ 2 नम्बर पर्छ। यो मैले सुरु गरेको चाहिँ लगभग 3 वर्ष भयो, तर व्यावसायिक फल उत्पादन गर्न लागेको चाहिँ 2 वर्ष भयो। यो अब यो 2 मा आउँदैछ र यसपालि पनि राम्रै फलहरू उत्पादन भइरहेछन्। र यो चाहिँ म विदेशमा थिएँ कुवेतमा, त्यतिखेर मेरो यो कोरोनाको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ काम नभएको कारणले गर्दा उही भिडियो हेर्ने बस्ने कारणले गर्दा त्यसरी अकस्मात त्यो युट्युबमा चाहिँ त्यो यो फर्म गरेको चाहिँ भिडियोहरू आएको कारणले त्यसैले अलिकति इन्ट्रेस्ट लागेर चाहिँ मैले नेपालमा आएर आफ्नै गाउँमा यो गरेको मैले चाहिँ। अब अहिले यसपालि हाम्रो यो पोहोरको उस पनि राम्रै भएको थियो। यसपालि पनि अलिकति मौसमले साथ नदिएर मात्रै, नत्र अलिकति राम्रै प्रतिफल आएछन्। र गाउँमा कृषि क्षेत्रमा लाग्दाखेरि सरकारले पनि हेर्दो रहेछ भन्ने कुरो अलिकति महसुस पनि भएको छ। गाउँपालिकाबाट पनि हामीलाई अनुदान कार्यक्रम आएको थियो पोहोर गत 79-80 सालको, र कृषि ज्ञान केन्द्र ओखलढुङ्गाबाट पनि हामीलाई यो व्यावसायिक के भन्छ फलफुल व्यवसायको लागि यो खोरको लागि माच बनाउने भनेर यो पिल्लर आएको थियो 100वटा।
यो ठाडो यो सबै ज्ञान केन्द्रको सहयोगबाट चाहिँ हामीले बनाएको 3 लाख रुपियाँ अनुदान कार्यक्रमबाट। र पोहोर रोपेको बिरुवा यसपालि फलिरहेछन्, फुल खेलिरहेछन्, फलिरहेछन् र राम्रो भएको छ। र ज्ञान केन्द्र सरकारी स्तरबाट कन्टिन्यू नपाए पनि 2 वर्ष 3 वर्षको ग्यापमा चाहिँ पाइन्छ र सधैँ पाउने, वर्षै पछि पाउने भन्ने चाहिँ हुँदैन। 3-3 वर्षको फरकमा चाहिँ त्यसको उनीहरूले आएर अनुगमन गरेर कुनै पनि समस्या नभइकन हामीले चाहिँ पाउने चाहिँ गर्नेछौँ। अब मान्छेले भन्छन् अब अनुदानै पाएन, दिँदै दिँदैन, धेरै के गर्नुपर्छ, घुस खुवाउनुपर्छ, कमिसन खुवाउनुपर्छ भन्छन्। हाम्रो चाहिँ केही पनि खुवाउनु पर्दैन, खास त्यहाँ खर्च पनि नहुँदो रहेछ होइन। त्यही फोटोकपी सोटो गर्ने 15-20 रुपियाँ खर्च हो, खासै आउने जाने भाडा आफ्नो खर्च हो, खासै केही खर्च हुँदैन। फिल्डमा आएर कर्मचारी आएर हेरेर, हाकिमहरू आएर हेरेर उहाँहरूले सबै सार्वजनिक सुनाइ गरेर यहाँ हाम्रो बनाएर चाहिँ अनुदान कार्यक्रम हामीले पास गरेर अनुदान कार्यक्रम पनि त्यो अलिकति भ्याट चाहिँ कटाप हुन्छ, अरू सबै खातामा आउँछ हाम्रो किसानको खातामै।
तपाईँले भनेपछि काम गर्दाखेरि चाहिँ अनुदान पनि पाइँदो रहेछ भन्ने अनुभव भयो।
हजुर, अब जस्तो साथीहरूले, धेरै साथीहरू छन्, अब वर्षै पछि खान खोज्ने पनि छन् र पाएर पनि पाइनँ भन्ने उनीहरू हल्ला पनि चुटिरहेको हुन्छन् होइन। तर उनीहरूले भित्री भित्री रूपमा लिइरहेका पनि हुन्छन्। तर प्रत्यक्ष फिल्डमै आएर चाहिँ सरकारी स्तरबाट चाहिँ के गर्नु पर्यो भने किसानकै फिल्डमा आएर, फार्ममै आएर हेरेर उसलाई अलिकति भनौँ न हौसला दिएर चाहिँ उनीहरूले गऱ्यो भने चाहिँ त्यो पायो। माथि माथि नै त्यो सेटिङ मिलाएर यताउता फोटोसोटो देखाएर डकुमेन्ट देखाएर चाहिँ त्यो कृषकले पाउँदैन। तर जहाँसम्म लाग्छ हाम्रो कृषि क्षेत्रको कर्मचारी साथीभाइहरू चाहिँ फिल्डमै आएर पनि यहाँ मेरो पालिकाको कार्यक्रम हुँदा पनि यो मसला बाली कार्यक्रम थियो, उहाँहरू आएरै अनुगमन गरेर हेरेरै पास गरेर दिनुभएको। र कृषि ज्ञान केन्द्रको यो ओखलढुङ्गाबाट पनि आएर हेरेरै उहाँहरूले राम्रो छ नापजाप सबै नापेर पिल्लर कति छ, भित्रको रड कति छ सबै नापजाप गरेर उहाँले पास गरेरै दिनुभएको। त्यो एकदम सजिलो।
यो अनुदान कार्यक्रमले कतिको राहत भएको छ तपाईँहरूलाई?
अनुदान कार्यक्रमले मलाई यो राहत छ तपाईँको, किनकि 100वटा पिल्लर बनाउँदाखेरि लगभग 1-2 लाख रुपियाँ पैसा सिद्धिन्छ। त्यसमा प्लस आफ्नो अलिकति थोरै लगानी भयो भने त्यसको 100मा 25% आफ्नो लगानी भयो भने 75% त उसको अनुदानको पैसाले काम गर्यो र धेरै सहयोग पनि हुन्छ। त्यसरी अनि आफ्नो त्यसरी गर्दाखेरि अर्को वर्ष पनि उनीहरूले प्रायोरिटी राखिदिन सक्छन्, फलानाले यसो गरेको छ फलाना ठाउँमा फलाना क्षेत्रमा यसो गरेछ, ल उसलाई पनि अलिकति राम्रो ठाउँमा राखिदिउँ त भन्ने त्यो पनि हुन्छ। र कृषि ज्ञान केन्द्रले त्यतिखेर हामीलाई यो लिखु भेगमा समान कार्यक्रम राखेको थियो जिल्लामा, हरेक कृषकलाई त्यो बोलाएर चाहिँ समान कार्यक्रम हामीलाई गराएको हो। लिखु 2 को अरू कोही पनि हुनुमा हामी एक नम्बरमा पऱ्यौँ र हाम्रो यो चम्पादेवीको साइडको साथीभाइ हुनु, त्यसरी हामीले समान कार्यक्रम पनि पायौँ। त्यस्तो कार्यक्रम पाउँदाखेरि हामीलाई पनि खुसीको हौसला अलिकति मिल्न पनि मिल्छ नि त। त्यही भएर
कति रोपनीमा गर्नुभएको छ खेती?
यो टोटल मेरो 12 रोपनी जग्गा हो सर। अलिकति मात्रै यो ठाडो बाँकी छ, अरू सबै मैले खेती नै गरेको छु यो ड्रागन फ्रुटको। अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भने जति पुरानो हुँदै गयो 3 वर्ष पुगेपछि यो पुरानो हाँगाहरू फलेको हाँगाहरू कटिङ गरेर निकालिन्छ र जति पुरानो हुँदै गयो त्यति नै फलको चाहिँ वृद्धि विकास हुँदै जान्छ, यो धेरै फल्छ। अनि त्यही भएर यसमा पहिला सुरु चाहिँ एकलट झ्याप्प लगानी भएको देखिन्छ, पछि पछि बिस्तारै बिस्तारै गर्दाखेरि त्यसको खासै लगानी हुँदैन। वार्षिक रूपमा यसलाई मलजल र यो औषधि फङ्गस सङ्गसको औषधि हाल्नुपर्छ, त्यति मात्रै खर्च हुन्छ, अरू खासै खर्च चाहिँ हुँदैन। रोग चाहिँ लाग्छ लाग्दैन भन्न मिल्दैन, धेरै थरीका जरा कुने हुन्छ, पानी परेन भने समस्या हुन्छ, पानी पर्दा नि समस्या हुन्छ यसलाई, तर कन्ट्रोल चाहिँ गर्नुपऱ्यो। कलिलो बिरुवामा धेरै रोग लाग्छ, छिप्पिएर हाँगा छिप्पिएर 1-2 वर्ष फल दिएपछि खासै रोग लाग्दैन यसमा चाहिँ।
भनेपछि यो क्षेत्रमा व्यावसायिक सम्भावना देखिएको ड्रागन फ्रुटको?
यो क्षेत्रमा चाहिँ यो हाइट हामीले नापेर यो ल्याब टेस्ट, माटोको ल्याब टेस्ट गराएर हामीले यो खेती गरेको। तर रोपेको यहाँ के भन्दैन, हाम्रै फार्म गरेको साथीहरू चाहिँ यो फल्दैन भनेर, यहाँ फल्दैन भनेर भन्नुभयो। तर यो समुद्री सतहबाट चाहिँ 400-500 हाराहारीमा छ, यो 400 हाराहारीमा छ र राम्रो 13 महिनामा फल उत्पादन गऱ्यौँ हामीले गत वर्षमा 13 महिनामा। यसपालि त अब हजुरले देखिरहनु भएको छ, झ्याप्प फलिरहेको देख्नु भएको छ। यो गऱ्यो भने यो भेगमा धेरै हाइटमा चाहिँ गयो भने बोट हुर्किन्छ, झ्याम्म हुन्छ, फल्दैन, फुल पनि फुल्छ, फल लाग्दैन, त्यस्तो पनि भइरहेछ। तर यतिको ठाउँमा राम्रो खेती गर्न सकिन्छ।
अहिले सुरुमा चाहिँ म 5 रोपनीदेखि सुरु गरेको हो।
हजुर।
5 रोपनी चाहिँ 2000 यो 76-77 को उसमा चाहिँ यो हाम्रो 76-77 को बजेटमा चाहिँ हाम्रो मोलङ गाउँपालिकाले चाहिँ किबीको बिरुवा दिने भयो 75%मा।
हजुर हजुर हजुर।
अनि त्यहीँबाट खरिद गरेर चाहिँ सुरु गरेको मैले 76 सालमा रोपेको, 76 सालदेखि सुरु गरेको। अनि 76 सालको यो छ। अनि फेरि यसपालि यो गर्दै जाँदाखेरि फेरि नयाँ प्लस नयाँ पनि सुरु गरेको छु। 5 रोपनीदेखि अब 14 रोपनीमा चाहिँ मैले गर्ने भनेर लक्ष्य गरेको छु।
जम्मा कति रोपनीमा लगाउनु भएको छ अहिलेसम्म?
अहिले चाहिँ म 10 रोपनीभन्दा बढीमा छ अहिले। र यो 14 रोपनी चाहिँ एउटै प्लट छ बारी, त्यसमा चाहिँ पुरै किबीको खेती गर्ने मेरो लक्ष्य चाहिँ हो। किबी खेतीको लागि सहयोग भनेको अब हाम्रो ओखलढुङ्गा कृषि ज्ञान केन्द्रले चाहिँ यो 80-81को उसमा चाहिँ आर्थिक वर्षको उसमा चाहिँ उहाँहरूको स्वीकृति बजेट अनुसार यो किबीको स्थायी थाक्राको लागि मैले माग गरेको थिएँ। उहाँले चाहिँ र 5 लाख रुपियाँ अनुदान दिनुभएको छ सबै 75%मै। उहाँ त्यही हो।
कतिवटा गाड्नु भएको छ थाक्रा?
थाक्रा मेरो जम्मा 172 कि 71वटा छ।
यो कृषि ज्ञान केन्द्रले सहयोग गरेपछि तपाईँलाई के कतिको राहत भयो, कतिको सजिलो भएको छ, कस्तो?
धेरै ठुलो राहत पुग्यो। अब हामीले यस्तो स्थायी थाक्रा बनाउनुले हामी जस्तो उसले चाहिँ किसानले चाहिँ धेरै गाह्रो नै हुन्छ होइन। अब अस्थायी थाक्रा गर्दाखेरि धेरै गाह्रो हुने रहेछ, हामी वर्षपछि फेर्नुपर्ने होइन। अनि त्यहाँबाट पनि अब आफूले स्थायी थाक्रा गर्छु भन्दाखेरि अब भन्ने बेला त्यति जम्मा गर्नु नसकिने रहेछ र नहुने रहेछ होइन। अनि ज्ञान केन्द्रसँग त्यो हामीले गरेर आवेदन दिएको थियौँ र त्यसबाट धेरै नै यति भयो भने धेरै राम्रो भयो।
पहिला कस्तो समस्या थियो, अहिले चाहिँ कतिको सहज भएको छ?
अब पहिले त समस्या त समस्या थियो हेर्नुहोस्। अब अहिले यो ठाक्रा देख्नु तपाईँ, अब यो ठाक्राको लागि अब सालन्ने अथवा बर्खामा होस् हिउँदोमा होस् जहिले पनि भाँच्ने, अनि त्यो भाँच्ने फेरिराख्नु पर्ने थियो होइन। अब यति स्थायी ठाक्रा भएपछि ढुक्क भयो, धेरै राम्रो हो।
आम्दानी पनि गर्न थाल्नु भएको छ कि कस्तो छ तपाईँको?
हजुर, अब पोहोरदेखि अलि हो, अब धेरै अब देखिराख्नु भएको छ होइन सरले। अब यो आम्दानी चाहिँ अब छ, अबदेखि केही मात्र आम्दानी दिन्छ होला। अहिले चाहिँ 10 रोपनीमा लगाइसकेको छु। अब अरू 4 रोपनी थप गर्ने मेरो योजना छ अब आउने वर्षहरूमा। अनि 14 रोपनी चाहिँ मेरो किबी खेती नै गर्ने मेरो प्लान हो।
अनि जस्तो कोदो बालीहरू अरू बालीहरू छोडेर किन यता किबी खेतीतिर लाग्नुभयो तपाईँ?
होइन, यो नगदी बाली भनेको अब जस्तै हामी जस्तो किसानलाई होइन, हामी जस्तो किसानलाई चाहिँ र अब यो अन्न बाली मात्रै लगाएर नहुने रहेछ होइन।
हजुर।
अनि यो आधुनिक किसिमले अब अन्न बालीको सट्टामा हामीले चाहिँ के गर्नु लागेको धेरै हो भने यसमा नगदी बालीमा नै केही ऊ छ, फाइदा छ हामी जस्तो किसानलाई होइन। हामीले अब पैसा चाहियो, हाम्रो त अरूबाट आउने हुँदैन। अनि हामीले यो नगदी बाली हालेपछि हामीले हाम्रो जीवनयापन गर्नुले अलिक सहज जस्तो लाग्यो।
यति दुर्गममा पनि तपाईँले अनुदान पाउनु भएको छ होइन कृषि ज्ञान केन्द्रबाट, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी छु। किनभने अब राहत भनेको त एकदमै मलाई त 100% अब 75% दिनुभएको उहाँहरूले होइन, तर म त 100% नै जस्तो लाग्यो। किन अब त्यति लगानी गर्नु त होइन धेरै ठुलो कुरो हो होइन। अब मसँग भएको अब ज्ञान सिपहरू अब मेरो ऊ त आफ्नो सधैँ छ होइन, अनि त्यसमा त धेरै धेरै ठुलो राहत मलाई चाहिँ मिलेको छ। मेरो आगामी दिन भनेको मेरो निरन्तरतै हो। म त अब नगदी बालीमै लाग्ने हो होइन। अब जहिले पनि अब तपाईँले देखिराख्नु भएको छ, अब यो पुरानो 5 रोपनीदेखि सुरु गरेर यसपालि अरू 5 रोपनी बढाएर 10 रोपनीभन्दा माथि पुगिसकेको छ होइन। अब अरू 4 रोपनी बाँकी छ लगभग यो मेरो प्लट एउटै प्लटमा। अनि यसमा चाहिँ पुरै मेरो कुनै खेती भनेको किबी नै हो, यो किबी नै हो, किबी नै हो।
सबै खेती भनेको किबी नै। अब यहाँनिर कोदो मकैहरू देख्न पाइँदैन, देख्न।
यो होइन, पाइँदैन। अब केही वर्षभित्रमा हजुर फेरि फेरि आउँदै गर्नु होला, यहाँ यो ट्याक्टरै तपाईँको किबी किबी हुनेछ।